यो पाइल्सको समस्याबाट छुटकारा पाउन हाम्रा हजुरबुवाहरूले उपयोगमा ल्याएको एउटा अति सरल विधि तपाईलाई बताउँछु। एउटा ठुलो बाटामा तातो पानी लिनुस् र हाम्रो जङ्गल, कुना काप्चा, बारी खेतमा पाइने तितेपाती टिपेर तितेपातीलाई थिच्नुस् र त्यहाँ रस निक्लिने गरेर निचोर्नुस् अथवा त्यो तितेपातीलाई तातो पानीमा छोडिदिनुस्। करिब 2 मिनट छोडेपछि त्यो तितेपातीको रस तातो पानीमा घुल्छ अनि त्यसपछि आफूले सहन सक्ने जति आफ्नो जुन गुदद्वारको भाग छ बसेर, जसरी तपाईँ टोयलेट बस्दाखेरि बस्नुहुन्छ त्यो टोयलेट बसे जस्तै गरेर तपाईँले त्यो तातो पानीमा आफ्नो गुदद्वारको भाग डुबाउनुहोस्। जति सक्नुहुन्छ, 3 मिनट, 5 मिनट, 10 मिनट। यो क्रिया तपाईँ गर्न थाल्नुभयो भने तितेपातीमा जुन औषधीय गुण हुन्छ, एन्टिब्याक्टेरियल गुण हुन्छ, त्यसले तपाईँको जुन पाइल्सको मलद्वारमा सुजन छ, सुन्निएको छ, घाउहरू छ, त्यसलाई बिस्तारै सुकाउँदै जान्छ, सहज गर्दै जान्छ, तपाईँलाई दुख्न पनि कम हुँदै जान्छ। र यो विधि बाहिरी रूपमा जुन मलद्वारमा पाइल्स छ त्यसको लागि अति उत्तम छ। यदि मलद्वारको भित्री भागमा पनि घाउहरू बनाएको छ भने त्यो तितेपानीको पानी पुग्ने ठाउँसम्म यसले उपचार गरिदिन्छ, सुकाइदिन्छ। प्रयोग गरेर हेर्नुहोस्, केही घाटा छैन, साइड इफेक्ट केही पनि हुँदैन।